साथीहरूलाई यो दृश्य देखाए। यो दृश्य जुन 4 बजेदेखि ढलान सुरु भएको थियो भने अहिले 8 बज्दाखेरि पनि 2 घन्टा ढलान भएर चाहिँ सम्पूर्ण ढलान रोकिएको अवस्था छ भने सम्पूर्ण कामदारहरू चाहिँ अहिले सुस्ताएर बसेको दृश्य पनि देख्न सक्छन्। यसरी काममा चाहिँ अलिकति लापरवाही खालको एउटा भयो। जुन बुम मेसिन दिउँसै आएर एक लट आरएमसी मेसिनबाट चाहिँ ढलानको कार्य सुरु भएको थियो भने अहिले पूर्ण चाहिँ यो लोड गर्ने क्रममा गएको आरएमसी मेसिन अहिलेसम्म पनि आइसकेको छैन। लगभग 2 घन्टाभन्दा बढी भइसक्यो यो आरएमसी मेसिन नआएर बसेको अवस्था। एकदम नै भव्य रूपमा गर्नुपर्ने ब्लक ए को ढलान चाहिँ निकै नै कमसल तरिकाले भएको छ। एउटा वेल म्यानेज नभएको अवस्थामा यस्तो खालको चाहिँ घटना घटिरहेको छ। जुन तिन तिनवटा आरएमसी मेसिन योभन्दा अगाडि ब्लक बीमा चाहिँ प्रस्तुत गरेको थियो, ब्याक टु ब्याक चाहिँ ढलानको कार्य भएको थियो कुनै रुकावटको बिना नै भने अहिले चाहिँ यसरी 2 घन्टाभन्दा बढी कामदारलाई यसरी उभ्याएर राखेर जुन आधीभन्दा बढी ढलान भइसक्न पर्ने अवस्थामा काम नहुँदाखेरि चाहिँ निकै दुःख लागिरहेको छ साथीहरू। उहाँहरूले पनि टाइममा सकाइदिए चाहिँ सम्पूर्ण कामदारले एउटा खालका सुत्न खान पाउने चाहिँ उचित व्यवस्था पनि हुन्थ्यो भने अहिले यो जुन खालको कामहरूले गर्दाखेरि चाहिँ निकै नै शास्ति भोग्नु परिरहेको छ भने यो चाहिँ अब सम्भवतः यो प्यारापिटको अन्तिम ढलान ब्लक ए को ढलान हुन्छ भने अब यसमा चाहिँ यसपछि कुनै खालको ढलान चाहिँ हुनेवाला छैन। यो सानातिना ढलान बाहेक कुनै पनि ब्लकका ढलान चाहिँ हामीले देख्न पाउने छैन भने यही ढलानमा पनि एउटा अलिकति अपुरो खालको कामहरू चाहिँ काम र गतिविधि चाहिँ भएको हुँदाखेरि चाहिँ निकै नै दुःख लागिरहेको छ। यही दृश्य चाहिँ तपाईँहरू माझ पनि मैले देखाइरहेको छु। आज 156औँ दिनमा यसरी ब्लकको ढलान चाहिँ भव्य तरिकाले गर्नुपर्ने बेलामा यस्तो खालको कमी कमजोरीका साथ हुँदैछ भने आज 12-1 बजेसम्म लगाएर भए नि सकिन चाहिँ यो ढलान आजै सकिनेवाला छ। साथीहरू, रात्रिकालीन ढलान सुरु भइसकेको छ। अघिदेखि नै यो ढलान चाहिँ भइरहेको छ भने अहिले जुन यो बुम मेसिन यसरी ठडाएर राखिएको छ, यसमा आरएमसी मेसिन चाहिँ अहिले नआएको हिसाबले यसरी नै बसिरहेको छ। जुन गतिमा ढलान हुनुपर्ने थियो त्यो गतिमा चाहिँ अहिले ढलान भइरहेको छैन। तपाईँहरूलाई मैले बारम्बार भनेको थिएँ, यो जुन ए को ढलान चाहिँ निकै तीव्रताको हिसाबमा जानुपर्ने थियो, त्यो तीव्रताको हिसाबमा चाहिँ गएको छैन। जुन बीको ढलानले चाहिँ एकदम नै राम्रो मोड लिएको थियो भने ए को ढलान त्योभन्दा पनि चौगुना चाहिँ राम्रो हुन्छ भन्ने खालको विश्वास थियो भने आज त्यो विश्वासमा चाहिँ यो निर्माण कम्पनीले पुरै पानी फेरेको छ। आज मौसमले साथ दिए तापनि यो जुन आरएमसी मेसिन लगायतका यो सरसामग्रीहरूले चाहिँ साथ नदिएको दृश्य देखिन्छ भने अहिले 7:30 बजेको अपडेटका साथ तपाईँहरू माझ प्रस्तुत भइरहेको छु। 156औँ दिनको यो भिडियो तपाईँहरू माझ मैले प्रस्तुत गराउँदाखेरि ढलानको कार्य चाहिँ रोकिएको छ भने अहिलेसम्म आधी घन्टा भइसक्यो, अहिलेसम्म चाहिँ आरएमसी मेसिन यो आएको छैन भने कुन बेला आउँछ र त्यस पश्चात चाहिँ पूर्ण ढलानको कार्य सुरु हुनेवाला छ। अहिले यसरी बत्ती बालेर राखिएको अवस्था छ भने कामदारहरू पनि सुस्ताइसकेका छन्। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण कामदार चाहिँ यसरी थकाइ मारेर बसेको अवस्थामा देखिरहेका छौँ हामीले। साथीहरू, प्रतीक्षाको फल मिठो भने चाहिँ आज यो अन्तिम ढलानको कार्य चाहिँ सुरु भइसकेको छ। यसरी मेसिन आएर ढलानको लागि चाहिँ प्रक्रिया सुरु भइसकेको छ भने अहिले तपाईँले ब्लक ए को ढलान देखिरहनु भएको छ। यो ब्लक ए को ढलानसँगै सम्पूर्ण प्याराफिटको ढलानको कार्य चाहिँ सम्पूर्ण हुनेछ भने अब हामीले चाहिँ कुनै पनि ढलान चाहिँ यो प्याराफिटका ढलानहरू चाहिँ देख्न पाउने छैन भोलिको दिनदेखि भने आज चाहिँ यो अन्तिम ढलान हुने भएकाले यसका लागि चाहिँ मान्छेहरू प्रशस्त खटाउन थालिसकेका छन्। 1 घन्टा जति भयो यो ढलानको कार्य सुरु भएको भने अहिले यतापट्टि दायाँ भागबाट ढलानको कामहरू सुरु गरिरहेको छ। अघि न तपाईँहरूलाई मैले दिउँसो जुन कुराहरू बताएको थिएँ, यो ढलानको कार्य चाहिँ फर्मा ठोके लगत्तै हुनेवाला छ भनेर त्यो ढलानको कार्य चाहिँ आज सुरु भइसकेको छ। यसरी चाहिँ ढलानका लागि गाडी लगायतका कामदारहरू भने यतापट्टि रेलिङका कामहरू पनि एकैसाथ चाहिँ भइरहेको छ भने अहिले यो जुन मिक्सर मेसिन लोडका लागि गइरहेको छ र त्यही भएर चाहिँ केही खालको अहिले खाली खाली चाहिँ यहाँनिर देखिरहेको छ भने कामहरू पनि भएको छैन। बुम मेसिन यत्तिकै बसिरहेको अवस्थामा छ र केही बेरमा यो आरएमसी मेसिन लोड भएर आएपछि पूर्ण ढलानको काम चाहिँ सुरु हुनुभएको छ। अहिले 7 बजेको छ भने आज रातभरि लगाएर भए पनि यहाँका सम्पूर्ण ढलानको काम चाहिँ सकाउने यो वातावरण देख्न थालिसकेको छ अहिले।